आज म तपाईहरुलाई यस भिडियोमा एउटा च्यालेन्ज दिन्छु। यो च्यालेन्ज चाहिँ 60 डेजको हुन्छ। तपाईले के गर्नुपर्छ भने तपाईहरुले कुनै एउटा स्ट्र्याटेजी लिनुहोस् जुन चाहिँ तपाईले ब्याकटेस्ट गर्नुभएको छ, जुन चाहिँ प्रोफिटेबल छ भनेर अलरेडी प्रुफ छ। चाहे तपाईले त्यो युट्युबबाट उठाउनुहुन्छ वा आफैले बनाउनु भएको स्ट्र्याटेजी छ, त्यो स्ट्र्याटेजी एउटा पहिला तपाईहरुले डिसाइड गर्नु कुन स्ट्र्याटेजी फलो गर्ने भनेर। त्यसपछि तपाईहरुले के गर्नु पर्यो भने त्यो स्ट्र्याटेजीलाई फलो गर्नु पर्यो विदाउट डाइभर्टिङ, कतै पनि डाइभर्ट नभइकन त्यही स्ट्र्याटेजी फलो गर्नु पर्यो फर 60 डेज। 60 डेज त्यही स्ट्र्याटेजी फलो गर्नुहोस्। केही रुल्सहरू राख्नु, जस्तै दिनमा दुईटा लस भयो भने म ट्रेड गर्दिनँ र हप्तामा 6वटा लस भयो भने म ट्रेड गर्दिनँ, यो रुल्स राख्नुहोस्। त्यसपछि न्युजको टाइममा जस्तै मेजर न्युज छ, एनएफपी छ, सिपिआई छ, एफओएमसी छ र फन्ड रेट्सको जुन हाम्रो जुन ब्याङ्कको रेट आउने हुन्छ त्यो न्युज छ भने म यो बेला ट्रेड लिँदिनँ, म यसलाई होलिडे मान्छु भनेर मान्नुहोस्। यदि 1 घन्टापछि न्युज छ भने म 1 घन्टा अगाडि ट्रेड प्लेस गर्दिनँ, न्युज आइसकेपछि म त ट्रेड गर्छु भनेर त्यो रुल्स राख्नुहोस् र तपाईँहरूले यो रुल्स फलो गर्नुहोस्। र अर्को लास्ट रुल्स के हो भने यदि तपाईँ ट्रेडिङ गर्न बस्नुभएको छ, तपाईँ ट्रेडिङ सेसनमा हुनुहुन्छ आफ्नो भने कहिले पनि ग्रुपहरू जोइन गरेर त्यहाँनिर आइडियाहरू नसोध्नुहोस्। त्यहाँ गएर चाहिँ आजको के छ, म त यो लिन आँटेको, लिँदा हुन्छ भनेर नसोध्नुहोस्। त्यसैले यी रुल्सहरू फलो गर्नु। सबसे पहिलो भनेको एउटा स्ट्र्याटेजीलाई कन्टिन्युस तपाईँले 60 दिनसम्म ट्रेड गर्नुहुन्छ। त्यसपछि दिनमा दुईवटा लस भयो भने तपाईँले ट्रेड लिन बन्द गर्नुहुन्छ। त्यसपछि तपाईँले यदि हप्तामा 6वटा लस भयो भने तपाईँले फेरि त्यो हप्ताकै लागि तपाईँले ट्रेड गर्न बन्द गर्नुहुन्छ र न्युजको टाइममा, मेजर न्युजको टाइममा तपाईँले होलिडे मान्नुहुन्छ र यदि रेड न्युज छ भने चाहिँ तपाईँले 1 घन्टा अगाडि ट्रेड लिनु हुँदैन। यति 5वटा रुल्स तपाईँले फलो गर्नुहोस्, तपाईँको जुन स्ट्र्याटेजी छ त्यसलाई फलो गर्नुहोस् त 60 डेज र मलाई भन्नुहोस् ट्रेडिङमा सक्सेस पाउन सकिँदैन भनेर। यदि तपाईँले डिसिप्लिन र पेसेन्स राखेर यी मैले भनेको 5वटा रुल्स तपाईँले फलो गर्नुभयो भने तपाईँलाई प्रोफिटेबल हुनबाट कसैले रोक्न सक्दैन। अब तपाईँहरूले मालामाल धेरै कमाउनुहुन्छ भन्न खोजेको होइन। अब तपाईँले कति रिस्क गर्नुहुन्छ, कति रिवार्ड लिनुहुन्छ, त्यो तपाईँको डिसिजन हो, यसमा पनि डिपेन्ड गर्छ। त्यही भएर एकदम मिनिमममा 1%, 1%भन्दा बढी रिस्क नलिनुहोस् र रिस्क टु रिवार्ड तपाईँले आफ्नो स्ट्र्याटेजीको अनुसार राख्न सक्नुहुन्छ, तर म्याक्सिमममा 3सम्म राख्नु, 3भन्दा बढी नराख्नु र तपाईँले यो फलो गर्नुहोस्। यदि डिसिप्लिन र पेसेन्स राखेर तपाईँले यही कुरो फलो गर्नुहुन्छ भने तपाईँले रिजल्ट देख्नुहुन्छ। किनकि ट्रेडिङमा हामीले यही नै कुरा सिक्ने हो, डिसिप्लिन भयो भने रिजल्ट देखिन्छ। त्यही भएर यदि तपाईँ सिरियस हुनुहुन्छ होइन, मैले भनेको कुरो तपाईँले यदि विश्वास लाग्दैन भने तपाईँले यो 60 डेज च्यालेन्ज तपाईँले ट्राई गरेर हेर्नुहोस्। 60 दिनसम्म आफ्नो ट्रेडिङ सेसनमा कहीँ पनि डाइभर्ट हुने होइन, ग्रुप सुप जोइन गर्ने होइन, कसैलाई सोध्ने होइन, मैले त यो लिएँ त्यो लिएँ भनेर गर्ने होइन, सो अफ गर्ने होइन। डेमोमा ट्राई गर्नु 60 डेज, तपाईँको आफ्नो जे छ त्यो गर्नुहोस्, तर 60 डेज चाहिँ मैले भनेको कुरो फलो गर्नुहोस् त, अनि तपाईँको रिजल्ट्स के आउँछ त्यो मलाई सेयर गर्नुहोस्। र मलाई थाहा छ 90% यदि तपाईँले यो रुल्स फलो गर्नुहुन्छ 90%ले चाहिँ राम्रो रिजल्ट देख्छन्। किनकि ट्रेडिङ भनेको यही हो, डिसिप्लिन र पेसेन्स राखेर निरन्तर कन्सिस्टेन्टली एउटा चिज फलो गर्नुपर्छ हामीहरूले।